सहकारीले बढीमा 10 लाख बचत सङ्कलन गर्न सक्ने, ऋणको वर्गीकरण र नोक्सानी व्यवस्था गर्नुपर्ने लगायतका थुप्रै निर्देशनहरू नेपाल राष्ट्र बैंकले जारी गरेको छ। अहिलेको समयमा चाहिँ सहकारीहरू डुबिरहेका छन्, बचतकर्तालाई ठुलो मर्का परिरहेको छ भनिरहेको बेलामा चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि निर्देशन तथा मापदण्ड 2081 भनेर नेपाल राष्ट्र बैंकले जारी गरेको छ। यो निर्देशनमा के रहेको छ त, आउनुहोस् हेरौँ। यो निर्देशन किन ल्याएको भन्दाखेरि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था, कुन सहकारी संस्था भन्दा जसले चाहिँ बचत र ऋणको कारोबार गर्छ, त्यस्तो सहकारी संस्थाको कारोबारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनका लागि चाहिँ नेपाल राष्ट्र बैंकले यो निर्देशन लागू गरेको हो। मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले मेन मेन पोइन्टहरू हेर्नेछौँ। यो चाहिँ अब कहिलेबाट लागू हुन्छ भन्दाखेरि जारी भएको मिति भनेको चाहिँ 2081 चैतको 21 गते यो जारी भएको छ। त्यसै गरी तपाईँले यहाँ जहाँ पनि संस्था भन्ने देख्नुहुन्छ, सहकारी ऐन 2074 को दफा 3 बमोजिम स्थापना भएका ऋण तथा बचतको मुख्य कारोबार गर्ने सहकारी संस्था भन्ने सम्झनुपर्छ। तपाईँले यो चाहिँ बुझ्नुपर्छ होइन, मैले यहाँ भन्दै गर्दाखेरि चाहिँ। अब वित्तीय स्रोत परिचालन सम्बन्धी व्यवस्था के रहेको छ भन्दाखेरि संस्थाले बैंक तथा वित्तीय संस्था र सहकारी बैंकबाट आफ्नो कुल सम्पत्तिको 5% सम्म ऋण लिन सक्ने व्यवस्था छ। यसरी ऋण लिँदा पुँजी कोषको 100% भन्दा बढी ऋण लिन पाइने छैन भनेको छ। त्यसै गरी यहाँ तर पनि भनेको छ, प्रति सदस्य बचत सङ्कलन सीमा पनि तोकिदिएको छ। एक जिल्लाभित्र कार्यक्षेत्र रहेको संस्था छ भने चाहिँ प्रति सदस्य 10 लाखसम्म चाहिँ बचत सङ्कलन गर्न सक्ने भयो अधिकतममा भनेको। त्यसै गरी एकभन्दा बढी जिल्ला कार्यक्षेत्र रहेको छ भने 25 लाख, एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको छ भने 50 लाख रुपियाँ। त्यसै गरी विक्रमसम्म 2081 पौष 14 गते कायम रहेको बचतको हकमा सो मिति लागू भएको 2 वर्षभित्र बुँदा नम्बर 2.1 को सीमाभित्र ल्याउनु पर्नेछ भन्नुको मतलब यो सीमाभित्र चाहिँ ल्याउनु पर्नेछ। त्यसै गरी बचत सङ्कलनमा चाहिँ संस्थाले साधारण, नियमित र 3 वर्ष अवधिका आवधिक प्रकारका बचत तपाईँले फिक्स्ड डिपोजिट 3 वर्षसम्मको लागि मात्र गर्न सक्नुभयो र नियमित बचतको अंश कुल अंशको न्यूनतम 25% कायम गर्नुपर्नेछ भनेको छ। त्यसै गरी 10 लाखभन्दा बढी डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अनिवार्य रूपमा त्यसको स्रोत के हो त भनेर खुलाउनु पर्नेछ। अब भनेको चाहिँ ऋणको सीमा, वर्गीकरण व्यवस्थापन सम्बन्धी व्यवस्था हेरौँ। संस्थाले सदस्यता लिएको न्यूनतम 3 महिना नपुगेका सदस्यहरूलाई ऋण लगानी गर्न सक्ने छैन। भन्नुको मतलब तपाईँ चाहिँ भर्खर भर्खर सहकारीमा जोइन हुनुभएको छ, तपाईँले सहकारीको सदस्य लिएको 3 महिना पनि भएको छैन भने तपाईँले ऋण पाउनु हुँदैन। त्यसै गरी चाहिँ अब संस्थाले प्रति सदस्य प्राथमिक पुँजीको अधिकतम 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सक्ने छैन। संस्थामा नियमित बचत गरिरहनु भएको छ भने त्यो बचतको 5 गुणा वा बढीमा भनेको चाहिँ 5 लाख मध्ये जुन कम छ सो बराबरको बिना धितो ऋण प्राप्त गर्न सक्नुहुन्छ। बिना धितो ऋण चाहिँ तपाईँले बढीमा भनेको 5 लाख रुपियाँसम्म प्राप्त गर्न सक्नुभयो। त्यसै गरी यसरी ऋण लिँदाखेरि चाहिँ कम्तीमा 2 जना सदस्यको जमानी लिनुपर्नेछ भनेको छ। त्यसै गरी सञ्चालकले बुँदा नम्बर 1.3 बमोजिमको ऋण तथा आफ्नो बचतको सुरक्षामा प्राप्त हुने ऋण बुँदा नम्बर 1 बाहेक कुनै पनि प्रकारको थप ऋण लिन पाउने छैन भनेको छ। त्यसै गरी अन्य बुँदाहरू तपाईँले पढ्न सक्नुहुन्छ डिटेलमा चाहिँ मैले यहाँ मेन मेन बुँदाहरू पढिरहेको छु, तपाईँले भनिरहेको छु। संस्थाले सदस्य बचतको सुरक्षामा बढीमा 90% सम्म लोन लिन सक्नेछ। त्यसै गरी संस्थाले अचल सम्पत्तिको, त्यो अचल सम्पत्ति भनेको चाहिँ तपाईँको घर, जग्गा, जमिनहरू भयो होइन, ऋण प्रवाह गर्दा उपमहानगर महानगरपालिका रहेको धितो मूल्याङ्कन बढीमा 60% र नगरपालिका गाउँपालिका रहेको धितोको हकमा 70% सम्म ऋण प्रदान गर्न सक्नेछ। त्यसै गरी संस्थाले आफ्नो सदस्यता बापत सेयरको धितो राखेर चाहिँ ऋण प्रवाह गर्न पाइने छैन। त्यसै गरी अब बचत तथा ऋण सहकारीहरूले पनि बैंक तथा वित्तीय संस्थाले चाहिँ ऋणको वर्गीकरण गर्नुपर्नेछ। यसमा चाहिँ सक्रिय ऋण अन्तर्गत कुन कुन पर्नेछ भन्दाखेरि भाका ननागेका वा भाका नागी 3 महिना व्यतीत नभएको, त्यसै गरी सदस्यको बचतको सुरक्षणमा प्रवाह गरेका ऋणहरू भनेको चाहिँ सक्रिय अर्थात् पर्फर्मिङ लोनमा गनिनेछन् भने त्यसै गरी निष्क्रिय लोन अन्तर्गत कुन कुन रहनेछन् त 3 महिनादेखि 6 महिनासम्म भाका नआएको ऋण भनेको कमसल, त्यसै गरी 6 महिनादेखि 12 महिनासम्म भाका नआएका ऋण शङ्कास्पद र 12 महिनाभन्दा बढी भाका नआएका ऋणहरूलाई खराब लोनको रूपमा चाहिँ हेरिनेछ। त्यसै गरी अब ऋण नोक्सानी व्यवस्था पनि गर्नुपर्नेछ। असल लोनको हकमा 1%, कमसल लोनको हकमा 25%, शङ्कास्पद लोनको हकमा 50% र खराब लोनको 100% नै ऋण नोक्सानी व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको कोष बनाएर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि सहकारी संस्थाहरू पनि वित्तीय रूपमा बलियो हुनेछन्। त्यसैगरी चाहिँ ऋण लगानीको सीमा कायम गर्नुपर्ने भनेर यो निर्देशन विपरीत भएका ऋण तथा लगानीहरूलाई 2083 असार मसान्तभित्र तोकिएको सीमाभित्र ल्याउनु पर्नेछ भनिएको छ। जुन मैले अगाडि सीमा भने त्यो सीमाभित्र चाहिँ 2083 असार मसान्तभित्र ल्याउनु पर्नेछ। त्यसैगरी कसरी प्रोभिजन गर्ने भनेर यसरी सिकाएको पनि छ, टेबलहरू बनाएर सिकाएको छ हैन। त्यसैगरी संस्थाको कुल बचत दायित्वको कम्तीमा 15% तरल सम्पत्ति कायम गर्नुपर्नेछ भनेको तरल सम्पत्ति अन्तर्गत के के पर्छ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैगरी ब्याजदर सम्बन्धी व्यवस्थामा बचत र ऋणको ब्याजदर बीचको अन्तर 6% भन्दा बढी हुनु हुँदैन भनेको छ। यो चाहिँ सहकारी ऐन 2074 ले पनि भनेको थियो। अब यसरी यो निर्देशन लागू भइसकेपछि चाहिँ सहकारीहरूमा निष्क्रिय कर्जा चाहिँ कम हुनेछ हैन। जसरी चाहिँ जो पायो त्यही व्यक्तिलाई लोन दिने, त्यसै गरी लोनको दुरुपयोग गर्ने कुराहरू रहेको थियो, यसलाई चाहिँ अलि नियमन गर्ने कम हुने कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। त्यसै गरी जसले चाहिँ ठुलो ठुलो निक्षेप 1 करोड हैन 80 लाख भनेर हामीले सुनिरहेका हुन्थ्यौँ, यसरी ठुलो ठुलो निक्षेप चाहिँ अब राख्न पाइने छैन, जसले गर्दाखेरि चाहिँ त्यो डिपोजिट चाहिँ कमर्सियल ब्याङ्कतर्फ हैन अन्य क्षेत्रतर्फ जानेछ, जसले गर्दाखेरि चाहिँ सहकारीहरूमा रहेको निक्षेप डुब्ने खतरा चाहिँ एक हिसाबले कम हुनेछ। त्यसै गरी बैङ्कमा फिक्स्ड डिपोजिट र बचतमा ब्याज कसरी हिसाब हुन्छ त भनेर बुझ्नको लागि यो भिडियोमा क्लिक गर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।